छाता चोर रे, केटीको पेन्टी मुखमा हाल्यो रे, यसलाई जापान पुलिसले खोज्दैछ, बहिष्कार गर्नुपर्छ जापान सरकारले, जापान समुदायमा बस्ने नेपालीले यसलाई बहिष्कार गर्नुपर्छ। जेल हालेको भिडियो हालिदिएको छ। मान्छेको परिवारमा बाबाआमा कस्तो हुन्छ, आमा रुनुभयो बिहान त्यो भिडियो हेरेर। चोर रे, खाते रे, बाटोमा चुरोट खान्छ रे, पुलिसले खोज्या छ रे।
Guys, welcome to my back my channel. आजको फर्स्ट अपडेट, आज फर्स्ट अपडेट रतन कार्की भएको छ भने उहाँले के रिप्लाई दिनुभएको छ भने उहाँ जापान पुलिसले छोप्नु भएको थियो नि त, त्यो फेक न्युज रहेछ होइन। त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। अरू कुरा पनि गर्नुभएको छ, त्यही रिगार्डिङ क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
छाता चोर रे, केटीको पेन्टी मुखमा हाल्यो रे, यसलाई जापान पुलिसले खोज्दैछ, बहिष्कार गर्नुपर्छ जापान सरकारले, जापान समुदायमा बस्ने नेपालीले यसलाई बहिष्कार गर्नुपर्छ। जेल हालेको भिडियो हालिदिएको छ। मान्छेको परिवारमा बाबाआमा कस्तो हुन्छ, आमा रुनुभयो बिहान त्यो भिडियो हेरेर। चोर रे, खाते रे, बाटोमा चुरोट खान्छ रे, पुलिसले खोज्या छ रे, समात्या छ, पत्रिकामा आयो रे, दुर्व्यवहार भयो रे, यसलाई बहिष्कार गर्नुपर्छ जापानमा भएभरको समाजप्रति यसले डिसरेस्पेक्ट गर्यो, बिज्जत गर्यो रे नेपाली समुदायमा। के हो त यो कुराहरू आखिर? जेल गयो नाके, चोर, फटा, खाते, नेपालीको बिज्जत गयो यो मासाला, यो ऊ यो छाडा प्रक्रियाले। तर यो राम्रो हो, किनकि जोसँग जे छ उसले त्यही नै गर्ने हो, मसँग जे छ मैले त्यही नै खाने हो, त्यही नै गर्ने हो, त्यही नै देखाउने हो होइन। मैले अब मसँग जुत्ता छ भने जबरजस्ती मैले अरू खोजेर हुँदैन, मैले जुत्तै लाउनुपर्छ। मसँग चप्पल नै छैन भने म जबरजस्ती खालै खुट्टा हिँड्नुपर्छ। आफूसँग जे छ आफूले जस्तो पायो। तर यो होइन कि परिवारसँग गएर जोड्ने, यसको बाबुआमा यस्तो परिवार, किनकि चित्त त सबैको नै एउटै हो, मनमुटु सबैको एउटै हुन्छ। पारिवारिक कुरालाई लिएर अलिकति सेन्सिटिभ नै भइन्छ, गरेको गल्तीहरूलाई नदोहोऱ्याइकन र एकचोटि भइसकेको गल्तीलाई सुधार्नेतर्फ लाग्नुपर्छ नि त तपाईँ हामी। तर तपाईँहरूले जुन सुधार्ने प्रक्रियालाई चाहिँ एउटा सामाजिक सञ्जालमा हालेर यो भाइलाई यस्तो गरौँ, यो भाइलाई बहिष्कार गरौँ, जापानबाट निकालौँ, यो भाइलाई पिटौँ, चोकमा ल्याउँ, बोलाउँ, थर्काउँ, बेलुका रक्सी खाएर पोस्ट हालौँ, एकदम राम्रो प्रक्रिया हो यो। किनकि आफ्नो प्रक्रिया हो नि त, सबैलाई एउटै प्रक्रिया सही होस्। भाइले भाइ कहाँ छ, रतन भाइलाई समातेर ल्याउनु पर्यो, रतन भाइलाई नेपाल पठाउनु पर्यो, या नारायणले यस्तो गर्नु पर्यो, उस्तो गर्नु, मलाई एकदम खुसी लाग्छ। त्यो मेरो सौभाग्य हो, तपाईँहरूले मेरो विषयमा चासो राखिदिनु। र अब अस्ति एउटा जेल गएको भिडियो पनि सामाजिक सञ्जालमा आयो, यो रतन भाइ हो भनेर भन्नुभएको छ धेरैजनाले। हुन त अब तपाईँहरूको माया हो कि हो, म चाहिँ त्यसरी हेर्छु, किनकि तपाईँहरूले मलाई माया जो कुरा त्यसको सुन्नु जसले हामीलाई हेट गर्छ अरे के, किनकि जसले हेट गर्छ नि त्यसले किन हेट गर्छ भनेर कारण भन्छ कि, वास्तविक कुरा गर्छ र हेट गर्नुको रिजन दिन्छ र त्यो रिजनले गर्दा हामीले आफ्नो हेट गर्ने मान्छेले हामीलाई किन हेट गराएछ भनेर त्यो कुराहरूलाई सुधार्ने मौका पाउँछौँ कि। म चाहिँ त्यो कुरालाई आफूले आफूलाई एकदम भाग्यशाली ठान्छु। र हजुरहरूले जुन तरिकाले सोसियल मिडियामा रतन भाइले यस्तो गर्यो अथवा यस्तो वस्त्रहरू सेन्सिटिभ कुराहरूलाई यसरी चलाइरहेको छ यो भाइले भनेर सामाजिक सञ्जालमा बारम्बार हालेर मलाई झझल्काइरहनु भएको छ, सम्झाइरहनु भएको छ, अब गलत नगरे बाबु, अब सही गलत गर्नुपर्छ है बाबु, यो गलत गरिरहेछस् भनेर ट्याग गरेर हाल्नुहुन्छ मलाई लागि। र हजुरहरूले गर्दा नै मैले झझल्किरहने मौका पाइरहेको छु। यस्तो वस्त्रहरू यस्तो नगर बाबु, छाता चोरेको भन्नुभयो, त्यो भिडियो पुरा हेरेर एकचोटि बुझिदिनु भएको भए अझै सजिलो हुन्थ्यो मलाई पनि। तर तपाईँहरू ठिक छ, केही नभएको पनि आफ्नो हजुरहरूसँग पनि इम्पोर्टेन्ट टाइम छ नि त, हजुरहरूले आफ्नो इम्पोर्टेन्ट टाइम निकाल्न भ्याउनु भएन होला, त्यही भएर त्यो भिडियोलाई पुरा हेरेर खबरहरू फैलाउन पाउनु भएन। पुरा हेरेको भए तपाईँहरूले त्यस्तो कदम चाल्नुहुन्थेन होला। तर त्यो पनि एउटा सही कदम हो, जे हुन्छ राम्रोको लागि हुन्छ। र विश्वमा सबै नेपालीहरू एउटै हुँदैनन्, कसैले कसरी सम्झाउने तरिका आफ्नो सम्झाउने तरिका हुन्छ र त्यो सम्झाउने तरिका मलाई एकदम राम्रो लाग्यो। तपाईँहरूले जुन तरिकाले यसले यस्तो गरेर पर्सनल फोन गरेर एउटा सबै तरिकाले छाडा बोलेर मलाई गाली गलौज गरेर, मैले त आफ्नो नम्बर झन् सबैले मलाई सहयोग गर्नुहुन्छ सम्झाउनुहुन्छ भनेर आफ्नो फेसबुकमा पनि राखेँ। तर त्यही तरिकाले तपाईँहरूले पनि वाट्सएपमा म्यासेज गर्नुको सट्टा डाइरेक्ट फोन गरेर सबै तरिकाले छाडा बोलेर 5-6 मिनट थर्काएर साथीहरूलाई थर्काएर मेरो बुवा आमालाई बिजेत गरेर जुन तरिकाले गर्नुभयो त्यो मेरो लागि एकदम राम्रो हो। र यस्तै गर्नुहोला आगामी दिनमा पनि। र साथ समर्थन सबैले गरिरहनु भएको छ, एउटा नेपालीको नाताले मलाई मात्रै होइन अरूलाई पनि गरिरहनु भएको छ। म मात्रै बाटो टाँठो जिरे नाके भनेर मात्रै भएन, अरूले पनि गरिरहनु भएको छ। कन्टेन्ट क्रिएट युट्युब क्षेत्रमा हरेक कुरामा अरूलाई पनि समर्थन गर्नुपर्छ। केही नयाँ देखिन्छ यसले गर्छ जस्तो लाग्छ भने मैले पनि सपोर्ट गर्नुपर्छ र हजुरहरूले पनि गरिरहनु भएको छ।
आजको न्युज सब छ अनि सुनार अनि लक्ष्मी श्रेष्ठबाट छ अनि उहाँको फ्यानले के भन्नुभएको छ भने लक्ष्मी दिदीलाई घर भित्राउनु पर्यो भनेर होइन। त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल सब्सक्राइब गरेर सब्सक्राइब गरेर बेल आइकन गर्दै हल्का क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
मलाई के के गुनासो गर्दै यता आउन, कहाँ हो तिमी हेर्दै, यता आऊ, यता बस ल भन है त के गुनासो। नानुहरूले चाहिँ मलाई अघि नैबाट एउटा गुनासो पोख्दै थियो के, के गुनासो अरे भन त।
लक्ष्मी दिदीलाई चाहिँ बिहा गर्नु पर्यो है।
लक्ष्मी दिदीलाई लिएर आउनु पर्यो।
लक्ष्मी दिदीलाई बिहा गरेर ल्याउनु पर्यो।
तपाईँको हाँसो मलाई कस्तो राम्रो लाग्छ।
सधैँ सिकाइदिनु न हामीलाई नि यसरी हाँस्नलाई।
डिरेक्टली हामी यहाँ भेट्न आउनु पर्छ।
ए मन्त्र हो यसमा त, सूत्र चाहिन्छ, सूत्र 2 माइनस 3 स्क्वायरको 5। यो चाहिँ तिमीहरूले दिनदिनै पढ्नुपर्छ अनि बल्ल यस्तो हाँस्नु निक्लिन्छ।
A square minus B स्क्वायरको फर्मुला भन त।
ए स्क्वायर
माइनस
गुनासो गुनासो गुनासो
अहिले भन्नु नि दाइ भिडियो बनाइकन।
A square minus 2AB plus
गुनासो भन न,
ए गुनासो भयो। हामीलाई त आउँदैन। लक्ष्मी दिदीलाई चाहिँ घरमा ल्याउनु पर्यो।
first
के गरेर बिहा गरेर ल्याउने
सधैँ नपाओस्।
हामी डेली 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 भेट्न आउँछु।
अनि
लक्ष्मी दिदीलाई सधैँ भन्दिनँ है।
के छ भाइ? ल ऊ पनि घर गएर सामान प्याक गरेर चाहिँ आहा। अब चाहिँ हामी 1 2 3-4 जना भएर निस्किन लागेको। अँ भन त।
भन्दिनँ है लक्ष्मी दिदीले धेरै सोधे भनेर।
ल कति यति
धेरै
धेरै?
मिस you Lakshmi दिदी।
ल ल ल ल भनिदिन्छु, सोध्या भनिदिन्छु है।
रिगार्डिङ के पनि छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको नेक्स्ट खेल आजको नेक्स्ट सुन्ता राई श्रेष्ठ भएको छ, उहाँ धेरै रिसाउनु भएको छ। किन रिसाउनु भने डढेलो वन जङ्गलमा लाउँछन् होइन, पछि बिरुवापातलाई आगो लाउँछन् भने त्यही रिगार्डिङ उहाँ रिसाउनु भएको छ। त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
बिरुवा पलाउँछ। यस्तो मेन भनेको यो घाँस दाउरा काट्ने हुन्छ नि, दाउरा पनि होइन, घाँस काट्नेहरूले लाउँछ क्या, किनभने नयाँ बिरुवा पलाउँछ, राम्रो राम्रो मुना आउँछ भनेर यो सबै जलाउँछ कि। तर यो होला दाउरा घाँस उयो त आउला, के त घाँस त आउला, तर यहाँबाट कति क्षति हुन्छ हेर्नु। यो बिरुवा त जलो जलो सबै जलो होइन, के अरे यहाँनिर त बिचरा त्यो खरायोको बच्चा होला, मुसाको बच्चा होला, त्यो वन सुँगुरहरूको बच्चा हुन्छ, कालिजहरूको बच्चा हुन्छ, सबै मरेन त, सकिएन त। अब यहाँ हेर, यहाँ सकियो, अब यो मऱ्यो,
त्यो पनि भयो, वातावरणलाई नि त क्षति भयो नि त, पुरा धुवा।
पुरै प्रदूषण भयो। अस्ति नै हाम्रोतिर के साथी, अस्ति एक दिन मैले अपडेट चाहिँ गरिनँ मेरो भ्लगमा होइन, किन आफ्नै गाउँठाउँको बेइज्जत गर्नु भनेर सबै यसरी डढेलो लगाएछन् कि, अनि उयो भयो क्या हाम्रो यहाँ हेर न उकाले, अनि के अरे प्रदूषण, वातावरण प्रदूषण भएर पुरै आँखा पोल्ने, पुरै सास उयो श्वास प्रश्वासमा उयो त्यस्तो गाह्रो भएको छ क्या। अब हामी जस्तो मान्छेलाई, मलाई अलिकति श्वास प्रश्वासमा मलाई त गाह्रो हुन्छ नि त, हो त्यस्तो भएको छ क्या। नै छ क्या एउटा वन जङ्गललाई चाहिँ हामीले आगो लगायो भनेदेखि त्यो झाडी मासिन्छ, अनि प्लस अर्को कुरा चाहिँ राम्रो राम्रो घाँस आउँछ, भुइँ घाँसहरू मुनाहरू पलाउँछ भनेर यो लाउँछन्, तर यसबाट कति क्षति हुन्छ। प्लिज यस्तो प्लिज हम्बल रिक्वेस्ट होइन, यस्तो यो हाम्रो प्रकृतिलाई चाहिँ होइन, हामीले हाम्रो यो हामीले नै बचाउने हो नि त होइन, हामीले यस्तो भावी पुस्ताहरूमा के होला होइन, होइन साथी। अनि यस्तो चाहिँ प्लिज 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 कृपया नगरौँ।
आजको नेक्स्ट चाहिँ आयामा अरविन्द बार्छ फाइनली रिसाउनको भलकमा होइन, उहाँ रिसाउनु भएको छैन। किन रिसाउनु भयो भने होइन, राजकुमार थापा मगरले उहाँले के भन्नुभएको थियो भने होइन, तपाईँको भलक जे पाइ त्यही अस्तिको फाइट भयो भनेर हाल्नु भएको थियो भनेर त्यही रिगार्डिङ उहाँले के रिप्लाई दिनुभएको छ, त्यही रिगार्डिङ क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। यसको बारेमा कन्ट्रोभर्सी नगरिदिनु होला, यो छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
जे पायो त्यो भ्लग हालेर
जे पायो त्यो लगाएर, तर मैले त्यो जे पायो त्यो त हालेको छैन।
फाइट पऱ्यो भनेर के के हाल्ने हो कि क्या तिमी नि होइन?
फाइट पऱ्यो भनेर हाल्न त हालेको, तर त्यो नराम्रो तरिकाले चाहिँ हालेको छैन।
नराम्रो भन्दा नि अलिकति रिप्रेजेन्ट राम्ररी भएन भन्नु खोजेँ मैले।
तर त्यस्तो नराम्रो तरिकाले चाहिँ भनेको छैन मैले।
ठिकै छ, ब्रदरलाई सपोर्ट गर्नु होला होइन, चित्त नबुझेको कुरा भन्दा मैले चाहिँ। ल सबैजना सब्सक्राइब हान्नु होला ल है त।
होइन होइन, ठिक छ। ल ल बटालियनहरू, उसलाई चाहिँ अलिकति हाम्रो राजकुमार ब्रोदरलाई अलिकति नराम्रो लागेको रहेछ होइन, त्यो एकदम नराम्रो लागेको छ भने चाहिँ मेरो तर्फबाट सरी है।
कसलाई सपोर्ट गर्न आएको यता? होइन होइन, नराम्रो भन्दा नि अलिकति अब बच्चाहरूले यताउता मुख छाड्दै भइरहेको थियो, गाउँवालाहरूले समातेर पनिस गरे हो नि त उनीहरूलाई।
होइन, मैले नि भन्न त भनेको थिइनँ आफ्नो तर्फबाट त।
एकदम एकदम ल ल माइन्ड नगर, त्यही हो ल।
ल है, ल ल ल ल, होइन केही छैन। ल welcome to my vlog also Alisa. ल सोया बटालियन र भर्खरहरूले छोटो क्लिप हेर्नुभएको होला क्या राजकुमार ब्रदरको बारेमा होइन। अस्ति पोखराको बेला भेट भएको थियो नि त राजकुमारसँग, अनि त्यति बेला चाहिँ जस छोटो क्लिप चाहिँ मैले उसको बारेमा हालेको थिएँ, तर मेरो इन्टेन्सनबाट चाहिँ त्यस्तो नराम्रो पनि गराए पनि छैन होइन। सबैजना भ्युवर्सहरूलाई पनि थाहा छ त्यो के कस्तो हो भनेर होइन, भिडियो जसले हेरेको छ होइन, त्यो नराम्रो भने पनि होइन, उसलाई चाहिँ जस आफ्नो तर्फबाट चाहिँ उसलाई चाहिँ नराम्रो लागेको छ। अनि मैले उसलाई पनि भने त्यस्तो नराम्रो लागेको छ भनेपछि सरी भन्ने टाइपको पनि कुरा गरेँ उसलाई होइन। तर यस्तो हो, अब आफ्नो तर्फबाट राम्रो इन्टेन्सनले हालेको कुरामा कसैलाई चित्त बुझ्दैन भनेपछि पनि त्योमा बाल मतलब पनि भएन नि त होइन बटालियनहरू। उसले जहाँसम्म लाग्छ त्यो बारेमा चाहिँ।
रिगार्डिङ के पनि छ हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। राजकुमार थापा मगरलाई पनि हेट नगर्नु होला। यति भन्दै म आजको न्युज च्यानलबाट यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गरेर बेल आइकन गरिदिनु। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छ भने फेरि नै भन्न चाहन्छु सब्सक्राइब गरिदिनु। यति भन्दै हस्त, जय नेपाल।